सार्वभौम फैलिएका मेची महाकाली, सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
नगरसभा सदस्यज्यूहरू, सूर्योदय नगरपालिकाको नगर सभाको अठारौँ अधिवेशनको पहिलो बैठक प्रारम्भ भएको घोषणा गर्दछु। नगरसभा सदस्यज्यूहरू, नेपालको राष्ट्रिय स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता र लोकतान्त्रिक व्यवस्थाका लागि भएका विभिन्न ऐतिहासिक जनआन्दोलनहरू, सशस्त्र सङ्घर्ष तथा हालैको दिनमा सम्पन्न भदौ 23 र 24 गतेको जेनजी नयाँ पुस्ताको ऐतिहासिक युवा आन्दोलन समेतमा निरङ्कुशता र व्यथितिका विरुद्ध लड्दै आफ्नो अमूल्य जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति सूर्योदय नगरपालिकाको यो 18औं नगरसभा भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछ। उहाँहरूको बलिदान र त्यागको उच्च सम्मान गर्दै यो श्रद्धाञ्जली प्रस्ताव यस गरिमामय सभामा पेश गर्दछु। नगरसभा सदस्यज्यूहरू उक्त प्रस्तावलाई समर्थन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नगरसभाका सम्पूर्ण सदस्यज्यूहरूबाट शहीदहरूप्रति सम्मान प्रस्तावको समर्थन भएकोले उक्त प्रस्ताव स्वीकृत भएको घोषणा गर्दछु। नगरसभा सदस्यज्यूहरू, कोशी प्रदेशद्वारा पारित गाउँसभा र नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 15 को उपदफा 3 बमोजिम नगर प्रमुख र उपप्रमुखको अनुपस्थितिमा ज्येष्ठताका आधारमा बैठकको अध्यक्षता गरी देहायका नगरसभा सदस्यज्यूहरूलाई मनोनयन गरेको बेहोरा जानकारी गराउन चाहन्छु। श्री सोनाम छिरिङ लामा नगरसभा सदस्यज्यू, श्री विष्णुप्रसाद आचार्य नगरसभा सदस्य, श्री गजय गले नगरसभा सदस्य, श्री पूर्णबहादुर राई नगरसभा सदस्य, श्री हेमराज आचार्य नगरसभा सदस्य। नगरसभाका सदस्यज्यूहरू, गाउँसभा र नगरसभा सञ्चालन कार्यविधि 2075 को दफा 17 को उपदफा 1 बमोजिम नगरसभाको बैठक सञ्चालनमा सहजीकरण र सहयोग पुर्याउने उद्देश्यले देहायका सदस्यहरू रहेको सहयोग समिति बेहोरा जानकारी गराउँदछु। श्री राजकुमार लिम्बू नगरसभा सदस्य, श्री शरण राई नगरसभा सदस्य, श्री सावित्र शिवा नगरसभा सदस्य, श्री लतादेवी गौतम अधिकारी नगरसभा सदस्य, श्री तिलक बहादुर राई नगरसभा सदस्य, श्री कमल प्रसाद पौडेल नगरसभा सदस्य। आजको बैठकको कार्यसूची बमोजिम सूर्योदय नगरपालिकाको विनियोजन ऐन 2082 संशोधन गर्न बनेको विधेयक 2082 सभामा पेश गर्न नगरसभा सदस्य श्री लोकबहादुर राईज्यूलाई समय उपलब्ध गराउँदछु।
यस नगरसभाका अध्यक्षज्यू, आजको यस 18औं नगरसभा अधिवेशनको पहिलो बैठकमा यो मलाई बोल्ने समय उपलब्ध गराइदिनु भएकोमा सभाध्यक्षज्यूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। नगरपालिकाको चालु आर्थिक वर्षको स्वीकृत बजेट तथा कार्यक्रम कार्यान्वयन गर्दै जाँदा समय र परिस्थिति अनुसार केही योजना तथा कार्यक्रमहरूमा बजेट संशोधन र रकमान्तर गर्नुपर्ने टटकारो आवश्यकता महसुस भएको छ। विकास निर्माण र सेवा प्रवाहलाई थप प्रभावकारी र वस्तुपरक बनाउन बजेटको यो हेरफेर अति नै आवश्यकता देखिएको छ। सञ्चित कोषको वर्तमान अवस्था, कार्यक्रम कार्यान्वयनको अवस्थाबाट भुक्तानी तालिकामा हुने संशोधन तथा खर्चको प्राथमिकता समेतको आधारमा केही क्रियाकलापहरूलाई निर्धारित बजेटमा सामान्य परिमार्जन सहित कुल वार्षिक बजेटलाई सानो बनाइएको छ। क्रियाकलाप बाँडफाँडमा आवश्यक समायोजनसहित तयार गरिएको सूर्योदय नगरपालिकाको विनियोजन ऐन 2082 संशोधन गर्न बनेको विधेयक 2082 यस गरिमामय सभा समक्ष पेश गर्दछु।
यस विधेयकमाथि आगामी बैठकमा विस्तृत छलफल गरी पारित गर्नको लागि समेत सम्पूर्ण नगरसभा सदस्यज्यूहरूमा हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
नगरसभा सदस्यज्यूहरू, सूर्योदय नगरपालिकाको आर्थिक ऐन 2082 संशोधन गर्न बनेको विधेयक 2082 सभामा पेश गर्न नगरसभा सदस्य श्री जङ्गबहादुर गुरुङज्यूलाई समय उपलब्ध गराउँदछु।
यस नगर सभाका सभाध्यक्षज्यू साथै सम्पूर्ण नगर सदस्यज्यूहरू, यस 18औं नगरसभा अधिवेशनको पहिलो बैठकमा मलाई आफ्नो भनाइ राख्न र महत्त्वपूर्ण विधेयक पेश गर्न समय उपलब्ध गराउनु भएकोमा सभाध्यक्षज्यूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। नगरको दिगो विकास र समृद्धका लागि हाम्रो आन्तरिक स्रोत र साधन बलियो हुन जरुरी छ। नगरवासीलाई पर्न जाने करको भारलाई नियोजित बनाउन छुट तथा सहुलियतको व्यवस्थालाई पारदर्शी बनाउन र समग्र राज्य सङ्कलन प्रणालीलाई थप प्रभावकारी र समय सापेक्ष बनाउन हाल कायम रहेको आर्थिक ऐन केही परिमार्जन गर्न पर्ने आवश्यक महसुस भएको छ। त्यसैले आर्थिक ऐनमा छुट भएका करका दरबन्दी र दरलाई ऐनमा समावेश गर्न उद्देश्यले आजको बैठकमा यस कार्यसूची बमोजिम सूर्योदय नगरपालिका आर्थिक ऐन 2082 संशोधन विधेयक 2082 गरिमा सभामा पेश गर्दछु। यस विधेयकमाथि आगामी बैठकमा आवश्यक र प्रस्तुत विषयलाई छलफल गरी पारित गरिदिनु हुन सम्पूर्ण नगरसभा सदस्यहरूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
बैठकको कार्यसूची बमोजिम सूर्योदय नगरपालिकाको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्वका सम्बन्धमा व्यवस्था गर्न बनेका विधेयक 2082लाई सभामा पेश गर्न नगरसभा सदस्य उर्गेन बमजनज्यूलाई समय उपलब्ध गराउँदछु।
धन्यवाद नगरसभाका अध्यक्षज्यू। नगरसभाका अध्यक्षज्यू, यस 18औं नगरसभा अधिवेशनको पहिलो बैठकमा मलाई आफ्नो भनाइ राख्न र अत्यन्तै महत्त्वपूर्ण विधेयक पेश गर्न समय उपलब्ध गराउनु भएकोमा सभाध्यक्षज्यूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। कुनै पनि स्थानीय तहको सुशासन र विकास त्यसको आर्थिक पारदर्शिता र वित्तीय उत्तरदायित्वमा निर्भर गर्दछ। नगरपालिकाको बजेट तर्जुमा, निकास, खर्च, लेखाङ्कन, प्रतिवेदन र लेखा परीक्षण जस्ता आर्थिक कार्यविधिलाई कानुनसम्मत, पारदर्शी र प्रभावकारी बनाउनु हाम्रो प्रमुख दायित्व हो। सार्वजनिक स्रोत र साधनको अधिकतम सदुपयोग गर्दै बेरुजु न्यूनीकरण गर्न र सम्बन्धित पदाधिकारीहरूको वित्तीय जवाफदेहितालाई कानुनद्वारा नै स्पष्ट रूपमा बाँध्न हालको व्यवस्थालाई परिमार्जन गर्नुपर्ने आवश्यकता महसुस गरिएको छ। यसै सन्दर्भमा आज बैठकको कार्यसूची बमोजिम सूर्योदय नगरपालिकाको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्वका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2082 यस गरिमामय सभा समक्ष पेश गर्दछु। यस विधेयकले हाम्रो नगरपालिकाको आर्थिक प्रशासनलाई थप व्यवस्थित र सुशासित बनाउने विश्वास लिएको छु। तसर्थ यस विधेयकमाथि आगामी बैठकहरूमा आवश्यक छलफल गरी पारित गरिदिनु हुन सम्पूर्ण नगरसभा सदस्यज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
सूर्योदय नगरपालिकाको आधारभूत तथा माध्यमिक शिक्षा ऐन 2076लाई संशोधन गर्न बनेको विधेयक 2082 सभामा पेश गर्न नगरसभा सदस्य श्री डिक बहादुर बम्जनज्यूलाई समय उपलब्ध गराउँदछु।
पर्यटकीय नगरी सूर्योदय नगरपालिका, बालव्यक्ति युक्त नगरपालिका 18औं नगरसभाका सभाध्यक्षज्यू, यस 18औं नगरसभाको अधिवेशनको पहिलो बैठकमा मलाई आफ्नो भनाइ राख्न र नगरको भविष्यसँग जोडिएको अत्यन्तै महत्त्वपूर्ण विधेयक पेश गर्न समय उपलब्ध गराउनु भएकोमा नगरसभाका अध्यक्षज्यू मलाई मुरीमुरी धन्यवाद ज्ञापन गर्दछु। शिक्षा नै विकास समृद्धिको प्रमुख आधार हो। हाम्रा बालबालिकाहरूको उज्जवल भविष्य सुनिश्चित गर्न र सूर्योदय नगरपालिकाले शैक्षिक रूपमा अब्बल बनाउने हाम्रो शिक्षा प्रणालीको बलियो हुनुपर्दछ। विगत जारी भएको आधारभूत तथा माध्यमिक शिक्षा ऐन 2076ले नगरको शैक्षिक व्यवस्थापनमा महत्त्वपूर्ण भूमिका खेलेको भए तापनि बदलिँदो परिस्थिति, प्रविधिको विकास र वर्तमान शैक्षिक आवश्यकताहरूलाई सम्बोधन गर्न उक्त ऐन केही संशोधन गर्नुपर्ने तर्काडो आवश्यकता देखिएको छ। विद्यालय व्यवस्थापन समितिलाई थप जवाफदाही बनाउन, शिक्षक दरबन्दी तथा सरुवा प्रक्रियालाई व्यवस्थित गर्न र समग्र शैक्षिक गुणस्तर अभिवृद्धि गर्न विद्यमान कानुनका केही दफाहरू परिमार्जन गर्न आवश्यक भएकोले आजको बैठकको कार्यसूची बमोजिम सूर्योदय नगरपालिकाको आधारभूत तथा माध्यमिक शिक्षा ऐन 2076लाई सम्बोधन गर्न बनेको विधेयक 2082 यस गरिमय सभा समक्ष पेश गर्दछु। यस विधेयकमाथि आगामी बैठकहरूमा आवश्यक छलफल गरी सर्वसम्मत रूपमा पारित गरिदिनु हुन सम्पूर्ण नगरसभा सदस्यज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
नगरसभाका सदस्यज्यूहरू, यस सभामा सूर्योदय नगरपालिकाको बेरुजु नियमित गर्ने सम्बन्धी प्रस्ताव पेश गर्न नगरसभा सदस्य श्री जीवम न्यौपानेज्यूलाई समय उपलब्ध गराउँछु।
सूर्योदय नगरपालिका 18औं नगर अधिवेशनका सभाध्यक्षज्यू, साथै कार्यपालिका नगर सभाका सदस्यज्यूहरू, यस कार्यक्रममा बेरुजोसँग सम्बन्धित विषयवस्तुहरूमाथि प्रकाश पार्नका निमित्त समय उपलब्ध गराउनु भएकोमा सभाका अध्यक्षज्यू समक्ष धन्यवाद ज्ञापन गर्न चाहन्छु। नगरसभाका सभाध्यक्षज्यू, नगरपालिकाको सुशासन र आर्थिक पारदर्शिता कायम राख्ने सन्दर्भमा महालेखा परीक्षकको कार्यालयबाट आर्थिक वर्ष 2074-75 को अन्तिम लेखा परीक्षण प्रतिवेदनमा केही बेरुजुहरू औँल्याइएको थियो। ती औँल्याइएका बेरुजुहरू जस्तै फोहोर मैला व्यवस्थापन, सडक निर्माण, सहकारी अनुदान, सोलर जडान आदिका विषयहरूमा यस नगरपालिकाको अर्थ तथा सामाजिक लेखा समितिले विस्तृत छानबिन गरेको छ। छानबिनबाट के प्रष्ट भएको छ भने ती काम कारबाहीहरूबाट कार्यालयलाई कुनै पनि किसिमको अनावश्यक हानि नोक्सानी पुगेको छैन। साथै नियमअनुसार आवश्यक पर्ने सम्पूर्ण कागजात तथा प्रक्रियाहरू समेत पुरा गरिएको देखिएको छ। कतिपय अपुग भनिएका भरपाईहरू प्राप्त भइसकेका छन् भने असुल उपर गर्नुपर्ने रकम ब्याङ्कमा दाखिल भइसकेको छ। अर्थ तथा सार्वजनिक लेखा समितिको यही प्रक्रिया सहितको सिफारिस प्राप्त भएको हुँदा ती विषयहरूमा बेरुजु कायम नहुनुपर्ने अवस्था देखिएको छ। नियमित गर्नुपर्ने बेरुजुहरूको साधारण सारांश विवरण यस प्रकार रहेको छ। आर्थिक वर्ष 2074-75 को लेखा परीक्षण प्रतिवेदनसँग सम्बन्धित दफाहरू। 1. फोहोर मैला व्यवस्थापन। सिद्धिखोला रमिते डम्पिङ साइटमा डोजर प्रयोग बापत कञ्चनजङ्घा निर्माण सेवालाई भुक्तानी गरिएको रु 1,45,000मा सम्झौता भए तापनि नगरपालिकालाई फोहोर मैला व्यवस्थापनमा सहयोग पुगेको र अन्य आवश्यक प्रक्रिया पुरा भएको देखिएको छ। 2 नम्बर, सडक निर्माण। विभिन्न 7वटा सडक निर्माणमा डोजर प्रयोग बापत रु 3,62,500 भुक्तानी गर्दा आधार प्रमाण अपुग भनिएकोमा जिल्ला दर रेट बमोजिम प्राविधिक विश्लेषण र आवश्यक प्रक्रिया पुरा गरी भुक्तानी भएको देखिएको छ। नम्बर 3, पहिरो पन्छाउने कार्य। वडा नम्बर 1 तथा वडा नम्बर 3, 5, 6 र 12 का सडकहरूको पहिरो सफा गर्ने काममा कामना कन्स्ट्रक्सनलाई क्रमशः रु 9,000 र रु 2,75,000 स्वीकृति दर रेट बमोजिम भुक्तानी भएकोमा जिल्ला दर रेट बमोजिम सम्पूर्ण प्रक्रिया पुरा गरी भुक्तानी भएको देखिएको छ। 4. धरौटी आम्दानी बाँकी आवधिक नगरिएको रु 1,685 रुपियाँ 23 पैसाको हकमा हाल सम्बन्धित व्यक्तिको नाममा आम्दानी जनाई धरौटी विवरण अद्यावधिक गरिएको छ। 5. सहकारी भवन निर्माण। दुईवटा नाफामुखी महिला सहकारी भवनको निर्माणका लागि उपलब्ध गराइएको रु 2,50,000 नगरसभाबाटै स्वीकृत कार्यक्रम रहेको र यसले महिलाहरूको रोजगारी तथा जीवनस्तर उकास्न सहयोग पुगेको छ। 6 नम्बर, बिल भरपाई अभाव। एक सहर एक उद्यम कार्यक्रम र वडाको चालु शीर्षकमा बिल भरपाई संलग्न नभएको भनिएकोमा अनुपस्थिति रहेकाहरूको रकम असुल उपर गरी ब्याङ्क खातामा जम्मा भइसकेको र अन्य खर्चको बिल भरपाई प्राप्त भइसकेको बाँकी रु 1 लाख नियमित गर्नुपर्ने भएको छ। 7 नम्बर, सोलर जडान खरिद। 14वटै वडामा सोलर सिस्टम जडान गर्दा सीमाभन्दा बढी रु 37,04,784 को सोझै खरिद भनिएकोमा नगरसभाबाट स्वीकृत कार्यक्रमलाई छिटो र गुणस्तरीय बनाउन वडागत रूपमा विभाजन गरी काम सम्पन्न गरिएको देखिएको छ। 8 नम्बर, सोलर भरपाई। दलित वर्ग उत्थान कार्यक्रम अन्तर्गत वितरण गरिएको 30 मध्ये एकवटा सोलरको भरपाई पेश नभएको रु 11,000 को हकमा हाल कार्यालयले विवरण बाँकी रहेको उक्त सोलरलाई भरपाई पेश गरिसकिएको छ। त्यसैले आजको बैठकको कार्यसूची बमोजिम म आर्थिक वर्ष 2074-75 को दफा 6, 12, 13, 17 र 20(1) का बेरोजीहरू नियमित गर्ने सम्बन्धी प्रस्ताव यस गरिमामय सभामा पेश गर्ने अनुमति चाहन्छु। धन्यवाद। यस प्रस्तावलाई सर्वसम्मत रूपमा पारित गरियोस्। बेरुजु नियमित गरिदिनु हुन सम्पूर्ण नगरसभा सदस्यज्यूहरूमा हार्दिक अनुरोध गर्दछु। धन्यवाद। नमस्कार।
सूर्योदय नगरपालिकाको अस्थायी दरबन्दी स्वीकृत गर्ने सम्बन्धी प्रस्ताव यस सभामा पेश गर्न नगरसभा सदस्य श्री कमल गर्तोलाज्यूलाई समय उपलब्ध गराउँदछु।
यस 18औं नगरसभाका सभाध्यक्षज्यू, नगरसभाको यस अधिवेशनको पहिलो बैठकमा मलाई आफ्नो भनाइ राख्न र नगरवासीको प्रत्यक्ष स्वास्थ्य सेवासँग जोडिएको अत्यन्तै महत्त्वपूर्ण प्रस्ताव पेश गर्न समय उपलब्ध गराउनु भएकोमा नगरसभाका अध्यक्षज्यूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। हाम्रो सूर्योदय नगरपालिकाको फिक्कल अस्पतालबाट नागरिकहरूलाई भरपर्दो, सर्वसुलभ र विशेषज्ञ सहितको स्वास्थ्य सेवा प्रदान गर्नु हाम्रो प्रमुख दायित्व हो। जनशक्ति अभावका कारण स्वास्थ्य सेवामा कुनै पनि प्रकारको अवरोध नआओस् भन्नका खातिर विगत आर्थिक वर्ष 081/82 को मिति 2081 माघ 29 गतेको कार्यपालिकाको 14औं बैठकबाट अस्पतालमा 2 जना मेडिकल अधिकृत र 1 जना डेन्टल सर्जनको अस्थायी दरबन्दी थप गर्ने निर्णय भएको थियो। तर चालु आर्थिक वर्षको आवश्यकता र यथार्थ स्थितिलाई मूल्याङ्कन गर्दै नगर कार्यपालिकाको मिति 2082 भदौ 12 मा बसेको बैठक सङ्ख्या 3 को निर्णय नम्बर 28 ले उक्त दरबन्दीमध्ये हाललाई 1 जना मेडिकल अधिकृत र 1 जना डेन्टल सर्जकको दरबन्दीलाई मात्र निरन्तरता दिने र सोही निर्णय अनुमोदनका लागि यस नगरसभामा पेश गर्ने निर्णय गरेको छ। फिक्कल अस्पतालको सेवा प्रवाहलाई चुस्त दुरुस्त राख्न र ती अत्यावश्यक स्वास्थ्यकर्मीहरूको दरबन्दीलाई कानुनी रूपमा सुनिश्चित गर्न यो अनुमोदन अत्यन्तै आवश्यक छ। त्यसैले कार्यसूची बमोजिम म सूर्योदय नगरपालिकाको अस्थायी दरबन्दी स्वीकृति गर्ने सम्बन्धी प्रस्ताव यस गरिमामय सभा समक्ष पेश गर्दछु। यस प्रस्तावलाई सर्वसम्मत रूपमा अनुमोदन गरी पारित गरिदिनु हुन सम्पूर्ण नगरसभा सदस्यज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
सूर्योदय नगरपालिका क्षेत्रभित्रका राजमार्ग सेटब्याक तथा लाभकर सम्बन्धी व्यवस्था पुनरावलोकन गर्नका लागि सङ्घीय सरकारलाई अनुरोध गर्ने सम्बन्धी प्रस्ताव पेश गर्न नगरसभा सदस्य श्री पदमबहादुर गिरीज्यूलाई म समय उपलब्ध गराउँदछु।
18औं नगरसभाका अध्यक्षज्यू, यस 18औं नगरसभामा अधिवेशनको पहिलो बैठकमा मलाई आफ्नो भनाइ राख्न र नगरवासीको प्रत्यक्ष सरोकार र बसोबास सम्बन्धी जोखिमसँग जोडिएको अत्यन्तै गम्भीर तथा महत्त्वपूर्ण प्रस्ताव पेश गर्न समय उपलब्ध गराउनु भएकोमा नगरसभाका अध्यक्षज्यूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। हाम्रो सूर्योदय नगरपालिका पहाडी भूभाग अवस्थित छ। यहाँको भौगोलिक विशेषता पुस्तौँदेखि बसोबास गर्दै आएका ऐतिहासिक बजार क्षेत्रहरू र थोरै मात्र जग्गा भएका साना साना जग्गा धनीहरूको अवस्थालाई हामीले गम्भीरतापूर्वक लिनुपर्ने हुन्छ। हाल सङ्घीय सरकारले तोकेको मेची राजमार्ग लगायतका मुख्य सडकहरूको क्षेत्राधिकारभित्र मौजात सेटब्याक सडक सीमा मापदण्ड यथार्थ लागू गर्दा हाम्रो ऐतिहासिक बजार मासुनका साथै कैयौँ साना साना जग्गा धनीहरू पूर्ण रूपमा व्यवस्थित हुने ठूलो जोखिम देखिएको छ। यही गम्भीर परिस्थितिलाई मध्यनजर गर्दै नगरपालिकाको मिति 2082 11 29 गते बसेको 10औं बैठकको निर्णय 6बाट उक्त मौजात सेटब्याक मापदण्ड पुनरावलोकन गर्न सङ्घीय सरकारलाई अनुरोध गर्ने निर्णय भएको छ। नगरवासीको उठीबास रोक्न र ऐतिहासिक बजारको संरक्षण गर्न यो मापदण्ड पुनरावलोकन हुनु अति आवश्यक छ। त्यसैले कार्यपालिकाको सोही निर्णयलाई संस्थागत रूप दिँदै आएको बैठकको कार्यसूची बमोजिम म सूर्योदय नगरपालिकाको क्षेत्रभित्रका राजमार्ग सेटब्याक तथा लाभांश सम्बन्धी व्यवस्था पुनरावलोकनका लागि सङ्घीय सरकारलाई अनुरोध गर्ने सम्बन्धी प्रस्ताव यस गरिमामय सभा समक्ष पेश गर्दछु। नगरवासीको सम्पत्ति र वासस्थानको रक्षा गर्ने यस प्रस्तावलाई सर्वसम्मत रूपमा अनुमोदन गरी पारित गरिदिनु हुन सम्पूर्ण नगरसभा सदस्यज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
नगरसभा सदस्यज्यूहरू, चियाको न्यूनतम समर्थन मूल्य निर्धारणका लागि सङ्घीय सरकारलाई अनुरोध गर्ने सम्बन्धी प्रस्ताव यस सभा समक्ष पेश गर्न नगरसभा सदस्य श्री ख्यामबहादुर भुजेलज्यूलाई म समय उपलब्ध गराउँदछु।
नगरसभाको अध्यक्षज्यू, यस 18औं नगरसभाको पहिलो अधिवेशनको पहिलो बैठकमा मलाई आफ्नो भनाइ राख्न र सूर्योदय नगरपालिकाका हजारौं किसानहरूको जीवन र पसिनासँग प्रत्यक्ष जोडिएको अत्यन्तै महत्त्वपूर्ण प्रस्ताव पेश गर्न समय उपलब्ध गराउनु भएकोमा नगरसभा अध्यक्षज्यूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। हाम्रो नगरको प्रमुख आर्थिक मेरुदण्ड र पहिचान भनेको चिया खेती हो। तर विडम्बना, हरियो चियापत्तीको पत्तीको बजार मूल्यमा बारम्बार देखिने अस्थिरता, अनिश्चितताले गर्दा रात दिन माटोमा पसिना बगाउने हाम्रा साना चिया किसान सधैँ मारमा पर्दै आएका छन्। कतिपय अवस्थामा त उत्पादन लागत समेत नउठ्ने स्थिति सिर्जना हुँदा किसानहरूको लगानी र श्रम दुवै गम्भीर जोखिममा परेको छ। हामी स्थानीय सरकारले आफै चियाको मूल्य तोक्न कानुनी रूपमा सम्भव छैन। त्यसैले यो समस्याको दीर्घकालीन समाधान खोज्न नेपाल सरकारले जसरी धान, उखु जस्ता बालीहरूको न्यूनतम समर्थन मूल्य निर्धारण गर्ने गर्छ, त्यसरी नै चियाको पनि राष्ट्रिय स्तरमा नै न्यूनतम समर्थन मूल्य निर्धारण गर्नु अनिवार्य भइसकेको छ। यस यथार्थतालाई मध्यनजर गर्दै नगर कार्यपालिकाको 11/29 गतेको बसेको 10औं बैठकको निर्णय अनुसार चियाको राष्ट्रिय न्यूनतम समर्थन मूल्य तोक्न सङ्घीय सरकारलाई अनुरोध गर्ने निर्णय भएको छ। त्यसैले आजको बैठकको कार्यसूची बमोजिम यो म कार्यपालिकाको सोही निर्णयलाई संस्थागत गर्दै चियाको न्यूनतम समर्थन मूल्य निर्धारणको लागि सङ्घीय सरकारलाई अनुरोध गर्ने सम्बन्धी प्रस्ताव यस गरिमामय सभामा पेश गर्ने गर्दछु। किसानको हित र उनीहरूको लगानीको सुरक्षासँग जोडिएको यस प्रस्तावलाई सर्वसम्मत रूपमा पारित गरी सङ्घीय सरकार समक्ष हाम्रो नगरपालिकाको तर्फबाट सशक्त र एकताबद्ध सन्देश प्रवाह गर्न सहयोग गरिदिनु हुनको लागि म सम्पूर्ण नगरसभा सदस्यज्यूहरूमा हार्दिक अपिल गर्दछु। धन्यवाद।
नगरसभा सदस्यज्यूहरू, सूर्योदय नगरपालिका नगर कार्यपालिकाका विभिन्न निर्णयहरू अनुमोदन गर्ने सम्बन्धी प्रस्ताव पेश गर्न नगरसभा सदस्य श्री श्यामकृष्ण कटुवालज्यूलाई म समय उपलब्ध गराउँदछु।
पर्यटकीय नगरी सूर्योदय नगरपालिका 18औं नगरसभा सभाध्यक्षज्यू, यस 18औं नगरसभा अधिवेशनको पहिलो बैठकमा मलाई आफ्नो भनाइ राख्न र नगरपालिकाको दैनिक प्रशासन तथा नैतिक कार्यसँग प्रत्यक्ष जोडिएको अत्यन्तै महत्त्वपूर्ण प्रस्ताव पेश गर्न समय उपलब्ध गराइदिनु भएकोमा नगरसभा अध्यक्षज्यूलाई मुरीमुरी धन्यवाद ज्ञापन गर्दछु। स्थानीय सरकार सञ्चालनका क्रममा आइपर्ने विभिन्न नीतिगत, प्रशासनिक र विकास निर्माणका विषयहरूमा तत्काल निर्णय गरी पेश सेवा प्रवाह सुचारू राख्ने काम नगर कार्यपालिकाले गर्दै आएको छ। यसरी कार्यपालिकाबाट गरिएका निर्णयहरूलाई अन्तिम कानुनी मान्यता प्रदान गर्न र संस्थागत गर्न यस गरिमामय नगरसभाबाट अनुमोदन गराउनुपर्ने हाम्रो कानुनी व्यवस्था छ। यस अवधिमा कार्यपालिकाले फिक्कल अस्पताल चिकित्सकहरूको दरबन्दी निरन्तरता दिने, हिमालय माध्यमिक विद्यालय सङ्ग्रहालय स्थानान्तर साङ्गीतिक कार्यक्रमलाई 50,000 रुपियाँ आर्थिक सहयोग गर्दै मेची राजमार्गको मापदण्डका मापदण्डका कारण विस्थापित हुन सक्ने नागरिकको रक्षाका लागि सेटब्याक पुनरावलोकन कार्य सङ्घीय सरकारसँग अनुरोध गर्दै र हाम्रा किसानहरूको पसिनाको मूल्य सुनिश्चित गर्न चियाको न्यूनतम समर्थन मूल्य तोक्ने सिफारिस गर्ने लगायतका दूरगामी महत्त्वका निर्णयहरू गरेको छ। यी माथि उल्लेखित महत्त्वपूर्ण निर्णयहरू लगायत यस अघिको नगरसभादेखि हालसम्म नगरपालिकाका विभिन्न बैठकहरूमा सर्वसम्मत रूपमा भएका सम्पूर्ण निर्णयहरूलाई अनुमोदनका लागि यस नगरपालिका विभिन्न निर्णयहरू अनुरोध गर्दै गर्ने सम्बन्धी प्रस्ताव यस गरिमामय सभा समक्ष पेश गर्दछु। नगरपालिकाले कार्य सम्पादनका लागि राजस्व र वैधानिक बनाउन यस प्रस्तावलाई सर्वसम्मत रूपमा अनुमोदन गरी पारित गरिदिनु हुन सम्पूर्ण नगरसभा सदस्यज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
नगरसभा सदस्यज्यूहरू, सूर्योदय नगरपालिकाको आब 2081-82 को अन्तिम लेखा परीक्षण प्रतिवेदन यस सभा समक्ष पेश गर्न नगरसभा सदस्य श्री गणेश कुमार खड्काज्यूलाई समय उपलब्ध म गराउँदछु।
धन्यवाद। पर्यटकीय नगरी सूर्योदय नगरपालिका 18औं नगरसभाका सभाध्यक्षज्यू, म यस 18औं नगरसभामा अधिवेशनको पहिलो बैठकमा मलाई सूर्योदय नगरपालिकाको आर्थिक सुशासनसँग जोडिएको अत्यन्तै महत्त्वपूर्ण अन्तिम लेखा परीक्षणको प्रतिवेदन पेश गर्न समय उपलब्ध गराउनु भएकोमा नगरसभाका अध्यक्षज्यूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। स्थानीय सरकारको पारदर्शिता र उत्तरदायित्व हाम्रो पहिलो प्राथमिकता हो। महालेखा परीक्षकको कार्यालयबाट सम्पन्न भएको आर्थिक वर्ष 2081-82 को प्रारम्भिक लेखा परीक्षणको प्रतिवेदनले हाम्रो वित्तीय स्वास्थ्य कार्यप्रणालीलाई सबल र सुधार गर्नुपर्ने पक्षलाई औँल्याएको छ। यस गरिमामय सभा समक्ष म सो प्रतिवेदनको संक्षिप्त सार यो कार्यालयले हालसम्म गरेको प्रगति प्रस्तुत गर्न चाहन्छु। 1. वित्तीय स्थिति र खर्चको संरचना। यस वर्ष हामीले कुल 2 अर्ब 85 करोड 83 लाख 89,220 रुपियाँ 52 पैसाको लेखा परीक्षण गराएका छौँ र हाम्रो कुल खर्चमध्ये 65.49% चालु खर्च र 34.51% पुँजीगत खर्च भएको देखिन्छ र आगामी दिनमा प्रशासनिक खर्च मितव्ययिता अपनाई पुँजीगत निर्माणका लागि निर्माणमा लगानी बढाउने हाम्रो लक्ष्य रहेको छ। 2. मुख्य लेखा परीक्षणको निष्कर्षहरू। लेखा परीक्षणले सूत्र प्रणालीमा केही रकमको मूल लेखाङ्कन नभएको र साना टुक्रे योजना बजेट विनियोजन गरिएको र कर्मचारी व्यवस्थापन, करार नियुक्ति र खरिद प्रक्रियामा केही प्राविधिक तथा प्रक्रियागत कमजोरीहरू औँल्याएको छ। 3. प्रतिवेदनमा प्राप्त भएपछिको प्रगतिको सुधारका प्रयासहरू। प्रारम्भिक प्रतिवेदन प्राप्त भए लगत्तै नगरपालिकाको कार्यालयले आर्थिक सुशासन कायम गर्नका निम्ति महत्त्वपूर्ण प्रगतिहरू गरेको जानकारी गराउन चाहन्छु। असुली कार्य सम्पन्न। लेखा परीक्षणको प्रतिवेदनले औँल्याएका असुल गर्नुपर्ने सम्पूर्ण रकम कार्यालयले असुल गरी सोको आवश्यक प्रमाणहरूलाई महालेखा परीक्षकको कार्यालयमा पेश गरिसकेको छ। नियमितीकरण प्रक्रिया। नियमसम्मत कागजात नपुगेका वा प्रक्रियागत त्रुटि भएका नियमित गर्नुपर्ने विषयहरूलाई आवश्यक सिफारिसका साथ यसै सभामा नियमितीकरणको लागि पेश गरिएको छ। सुधारको प्रतिबद्धता र कार्ययोजना। लेखा परीक्षण, खरिद व्यवस्थापन, आन्तरिक नियन्त्रण जस्ता साधारण सभामा गर्नुपर्ने विषयहरू नगरपालिकाले स्पष्ट सुधारको कार्ययोजना र लिखित प्रतिबद्धता तयार गरी महालेखा परीक्षणको कार्यालयमा बुझाइसकेको छ। प्रणालीगत सुधार। सूत्र प्रणालीमा देखिएका त्रुटि सच्याउन र आगामी दिनमा साना योजनाहरूलाई एकीकृत गरी ठूला योजनामा केन्द्रित हुन कार्यपालिका प्रतिबद्ध छ। बेरुजु र आगामी कार्यदिशा। यस वर्षको कुल बेरुजु 1,14,61,360 रुपियाँ देखिएको छ र असुली र नियमितीकरणको प्रक्रियासँगै यसमा उल्लेख्य कमी आउने सुनिश्चित छ। नगरपालिकाको आवधिक र कुल बाँकी बेरुजीलाई शून्यमा झार्न हामी निरन्तर क्रियाशील रहेका छौँ। अन्तमा यो प्रतिवेदनले देखाएका कमी कमजोरीलाई अवसरको रूपमा लिँदै हामीले सुधारका कदमहरू चालिसकेका छौँ र आगामी दिनमा आर्थिक ऐन, नियम र खरिद कानुनको पूर्ण पालना गर्दै सुशासनको नमुना नगरपालिका बनाउन म सधैँ सहयोगको अपेक्षा गर्दछु। यस प्रतिवेदनलाई सभाको जानकारी र अभिलेखीकरणको लागि प्रस्तुत गर्दछु। धन्यवाद।
नगरसभा सदस्यज्यूहरू, हाम्रो सूर्योदय नगरपालिकाका नगरसभा सदस्य श्री गीता विश्वकर्माको मिति 2082 साल असोज 9 गते यसै नगरपालिकाको नगर कार्यपालिकाको कार्यालयमा विगत 9 वर्षदेखि अनवरत रूपमा सेवामा खटिनु भएकी कर्मचारी श्री रूपादेवी राईको मिति 2082 साल कार्तिक 10 गते र नगरको सरसफाइमा निष्ठापूर्वक खटिनुभएका कर्मचारी श्री जितेन मल्लिकको मिति 2082 असोज 3 गते असामयिक निधन भएकोमा यो सभा गहिरो दुःख व्यक्त गर्दछ। एक जनप्रतिनिधिका रूपमा नगरको विकास र सामाजिक रूपान्तरणमा को लागि उहाँले खेल्नुभएको सक्रिय भूमिका तथा असल ऊर्जावान र कर्मशील कर्मचारीका रूपमा आफ्नो सेवा अवधिभर पुर्याउनु भएको निष्ठावान र कर्तव्यनिष्ठ सेवाको उच्च मूल्याङ्कन गर्दै उहाँहरूको आत्माको चिर शान्तिको कामनाका साथ उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गरियोस् भन्ने प्रस्ताव यस सभा समक्ष पेश गर्दछु। नगरसभा सदस्यज्यूहरू उक्त प्रस्तावलाई समर्थन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। सदस्यज्यूहरूबाट समर्थन भएकोले यो शोक प्रस्ताव सर्वसम्मत रूपमा पारित भएको घोषणा गर्दछु। नगरसभा सदस्यज्यूहरू, आजको बैठकमा पेश भएका विधेयक र प्रस्ताव उप ध्यान आकर्षण एवं सार्वजनिक महत्त्वको विषयमा आगामी बैठकमा हुने छलफलमा भाग लिन चाहनुहुने सदस्यज्यूहरूले सचिवालयमा आज अपराह्न 4 बजेसम्म आफ्नो नाम टिपाउनु हुन जानकारी गराउँदछु। नगरसभा सदस्यज्यूहरू, सूर्योदय नगरपालिकाको नगरसभाको 18औं अधिवेशनको दोस्रो बैठक मिति 2082 साल चैत्र 19 गते 11 बजे पुनः बस्ने गरी बस्नेछ र आज यो नगरसभामा हामीले करिबन 18औं बैठकसम्म आइपुग्दाखेरि हाम्रो कार्यकाल पनि अब धेरै समय छैन भन्ने मैले बुझेको छु। करिबन वैशाखको 30 गते निर्वाचन भएको थियो। हामीले शपथ गरिसकेपछि त्यस्तै जेठको 5-6 गतेदेखि हामीले हाम्रो जिम्मेवारी सम्हालेको थियौँ भन्ने मलाई लाग्छ र यो अवधिभित्र हामीले धेरै महत्त्वपूर्ण कामहरू गरेका छौँ। गर्दै गर्दाखेरि पनि हामीले आजको यो 21औं शताब्दीमा जुन जनताको आकाङ्क्षाहरू छ त्यो आकाङ्क्षाहरूलाई सम्बोधन गर्न हामीले कति सक्यौँ कति सक्यौँ, तर पनि यहाँ आउने एक वर्षलाई हामीले कसरी उपलब्धिमूलक बनाउन सकिन्छ, जनआकाङ्क्षालाई कसरी सम्बोधन गर्न सकिन्छ, विकास निर्माणलाई कसरी दिगो र हामीले व्यवस्थित गर्न सकिन्छ र हामीले यो जुन नगरपालिकालाई समृद्धि र सुख समृद्धि नगरपालिकामा बनाउन एक वर्षले हामीले कसरी योगदान दिन सकिन्छ भन्ने कुरोमा हामी पुगेको छौँ र यसमा सबै हाम्रा सभासदज्यूहरूले सहयोग गरिदिनु हुनेछ भन्ने मैले अपेक्षा पनि गरेको छु र यो कार्यकाललाई एउटा स्वर्णिम सुन्दर र रामयुग जस्तो पनि बनाउनुपर्छ भन्ने मैले यहाँहरूलाई हार्दिक अनुरोध पनि गर्न चाहन्छु। र आज यो बैठकमा विभिन्न विधेयक तथा प्रस्ताव पेश गर्ने सबै नगर सदस्यज्यूहरूलाई हार्दिक धन्यवाद दिँदै म यो आजको बैठकलाई यहीँ समाप्त भएको घोषणा गर्छु। धन्यवाद, नमस्कार।